यति बेला देशमा विदेशमा चर्चाको शिखरमा पुगिरहेको, चर्चा बटुलिरहेको देशकै सबैभन्दा ठुलो रियालिटी सो, आफ्नै मौलिकता आफ्नै पन बोकेको आइएमई नेपाल लोक स्टारको पहिलो सिजनको राउन्डको फाइनल राउन्ड यही कार्तिक 8 गते टुङ्गिँदैछ। देशले पहिलो पटक आइएमई नेपाल लोक स्टारको विजेता पाउँदैछ। चारजना फाइनल राउन्डमा प्रतिस्पर्धा गरिरहेका मध्ये रोल्पाका शनि विश्वकर्मा पनि दाबीदार रहेका छन्। उनी जुनसुकै गीतलाई पनि न्याय दिएर सजिलैसँग गाउन सक्छन्। शनि विश्वकर्मा आफ्ना अभियन्ताहरूसँगै दाङ, तुलसीपुर, रोल्पा आफ्नो जन्मघर पुगेका छन्। आफ्नो घर पुगेपछि आमा बुवाबाट आशीर्वाद लिँदै गर्दा भनेका छन्, आज मैले लोक स्टार जिते झैँ लागेको छ। अनि शनिका बुवा आमाहरूले पनि भावुक हुँदै भनेका छन्, हाम्रो छोराले लोक स्टार जितेर ल्याओस्, हामी यही आशीर्वाद दिँदैछौँ भनेका छन्।
हाम्रो आशीर्वादले विजेता भएर जित हासिल गरेर यो ठाउँको रोल्पाको चाहिने नेपालभरिमा चाहिने यसो नाम चाहिने राख्ने चाहिने हामीले आशीर्वाद दिन्छौँ। त्यस्तै गरी सबै हाम्रो दाजुभाइ काकु बाबुले पनि गाउँघरकाले देशका मान्छेले सबैले चाहिने मद्दत गरेका छन् अनि त्यही मद्दत अनुसार अझै पनि मद्दत गर्दैछन्। ल यो चाहिने लोक स्टार आइएमई लोक स्टारमा विजेता भएर भोलि चाहिने खुसी चाहिने प्राप्त गरेर आउनु भनेर आशीर्वाद म दिन चाहन्छु।
एकदमै मेरो पापाको आशीर्वादलाई सधैँ शिरमा राखेर अहिलेसम्म हिँडिरहेको मान्छे म। मेरा लागि धेरै दुःख पाउनुभयो, धेरै ठाउँमा ढोल बजाएर पनि पैसा उठाउनु भयो। एउटा गरिब परिवारको मान्छे आज नेपाल लोक स्टारको माध्यमदेखि सम्पूर्ण नेपालीले साथ दिनुभएको छ। पक्कै पनि हाम्रो साथ, हाम्रो स्थितिलाई पक्कै पनि हामी सबै नेपालीले देखिरहेको छ। बाबा चिन्ता नगर्नु।
लोक स्तरबाट जिताएर आउनु सबैको साथ सहयोगले मेरो छोरा, म दुखी आमाको कोखबाट जन्मेको छोराले यहाँसम्म यति प्रगति गरेर मलाई धेरै खुसी छु। अझै पनि प्रगति गरेर आओस्, सबैको साथ सहयोगले मेरो छोरा गरिबको छोरा हो, गरिबको कोखमा जन्म भएको मेरो छोरा हो, तर सबले सम्पूर्ण दाजुभाइ आमा बुवा दिदीबहिनीहरूले साथ सहयोग दिनुभएको छ, त्यहाँ यहाँसम्म पुर्याउनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि धेरै राम्रो गरेर जितेर आओस् भन्न चाहन्छु मैले सर।
आज सबै ठाउँदेखि हामीले अभियान चलाउँदै आयो ठाउँ ठाउँमा। सम्पूर्ण बाबा आमाले जस्तै नै मलाई माया गरिदिनु भयो। आज आफ्नै जन्मथलो आफ्नै बाबा आमालाई भेट्दाखेरि एकदमै म नजिते पनि जिते पनि म आफैलाई एउटा लोक स्टार जितेको अनुभव छ मलाई। पक्कै पनि मेरो लागि मम्मीहरूले पनि धेरै दुःख पाउनुभयो। मम्मीहरूले फोनमा रुँदै भन्नुहुन्थ्यो हामी छौँ भनेर। अब एउटा हाम्रो फ्यामिली होइन, अब जति धनाढ्य नभए पनि आज सबैले माया गरिदिइराख्नु भएको छ, त्यही नै सबैभन्दा ठुलो कुरा।